दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन।
हिजो मेयर हुँदा केही गर्न दिएनन् भन्ने बालेन्द्र शाह आज बहुमत सहित प्रधानमन्त्री बन्दैछन्। अब प्रश्न बञ्चरे डाँडा र सिसडोलतर्फ तेर्सिएको छ। त्यहाँका बासिन्दाको आँसु पुछिन्छ कि पुछिँदैनन्?
फोहोरको कारणले हो, नत्र झिँगा थिएन, त्यति झिँगा आउँदैन थियो। बञ्चरेमा ल्याएर फोहोर फालेँ नि, त्यो बेलादेखिबाट झिँगाले यत्तिकै छ। अब खाना खाने जेल पनि झिँगाकोबाट नि त्यत्तिकै जोगिनु पर्ने।
दुर्गन्धले ग्रसित बस्ती साँच्चीकै स्वच्छ बन्छ कि बन्दैनन्? मानवरहित फोहोर कि फोहोर रहित मानव बन्ने बाध्यता अन्त्य हुन्छ कि हुँदैन? अझै एउटा गम्भीर प्रश्न। स्थानीयवासीहरू अझै पनि बालेन्द्र शाहलाई विश्वास गर्न तयार छन् कि छैनन्? काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनसँग गाँसिएको एउटा पीडादायी कथा, सिसडोल र बञ्चरे डाँडाको कथा। विगत 20 वर्षदेखि यहाँका बासिन्दा दुर्गन्ध, अव्यवस्था र अन्याय सहन बाध्य छन्। राज्यको लापरवाही, सम्बन्धित निकायको व्यवस्था र वर्षौंसम्म नबुझेको स्थानीयको पीडा, यी सबैका बीच बाँचिरहेको एउटा समुदाय।
त्यहाँ विकासै दिनु परेन, फोहोर अन्त्य लैदिए भयो। यदि फोहोर त्यहाँ लाने भइसकेपछि त त्यहाँका जनता उठाइदिनु पऱ्यो नि त। गन्धकमा सक्दिनँ भन्दा त जनताको त गल्ती छैन होला।
2079 सालको स्थानीय तह निर्वाचनपछि जब बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए, त्यो दिन सिसडोल र बञ्चरेवासीका लागि आशाको नयाँ सुरुवात जस्तै लाग्यो। त्यसभन्दा अगाडि आन्दोलन चर्किएको थियो। मानव रहित फोहोर कि फोहोर रहित मानव भन्ने नारासहित स्थानीयहरू सडकमा थिए। पहिलेका मेयर र सम्बन्धित निकायले आवाज नसुनेका गुनासो चर्किएको थियो। यही आन्दोलनको बीचमा बालेन्द्र शाह सिसडोल र बञ्चरे पुगे, स्थानीयसँग भेटे, पीडा सुने र भावुक हुँदै भने यहाँका जनतालाई अन्याय भएको रहेछ, काठमाडौँ महानगरपालिकाले पाप नै गरेको रहेछ, म सबै मिलाउँछु। स्थानीयहरू भावुक भए। वर्षौंदेखि दुर्गन्ध, क्यान्सर, छाला रोग र अस्वस्थ वातावरणसँग जुडिरहेका बासिन्दाहरूले सोचे, अब युवा मेयर आयो, इन्जिनियर आयो, केही त परिवर्तन हुन्छ। तर 3.5 वर्ष बितिसक्दा पनि अवस्था किन उस्तै छ? पटक पटक आन्दोलन भए, पटक पटक वार्ता भए, सम्झौताहरू पनि भए, तर कार्यान्वयन भने भएन। फोहोर व्यवस्थापन सुधारिएन, दुर्गन्ध घटेन, स्थानीयको पीडा उस्तै रह्यो। यति मात्र होइन, स्थानीयहरूले स्वागत गर्न खोज्दा फोहोर व्यवस्थापन नभएसम्म माला टीका लिन्न भन्ने बालेन्द्र शाह आजसम्म त्यही वाचा पुरा गर्न सकेको छैन।
चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खादा पनि लाउन दिइनँ, किन भन्दाखेरि यत्रो समस्या छ, खादा लाएर के बस्नु, त्यो त बेइज्जतको कुरा हो।
उता उनका समर्थकहरूको तर्क छ, काम नै गर्न दिएनन् त कसरी गर्छ। बीचमा जेनजी आन्दोलनले राजनैतिक समीकरण फेरियो, अन्तरिम सरकार गठन भयो। त्यसपछि ऊर्जा, जलस्रोत तथा सहरी विकास मन्त्रालय सम्हाल्दै कुलमान घिसिङ स्वयं बञ्चरे डाँडा पुगे। उनले वाचा गरे, 15 दिनभित्र समस्या समाधान गर्छु।
15 दिनभित्र यो इफेक्टिभली तपाईँले भने जस्तो सबै कुरा अगाडि बढेन भने तपाईँले भनेको।
त्यसपछि केही कामहरू सुरु भए। सिसडोलमा बिजुलीको पोल पुगे, ठेकेदारलाई काम सुरु गर्न निर्देशन दिइयो, तर 15 दिनको वाचा किन पुरा भएन? 15-16 दिनपछि फेरि आन्दोलन चर्कियो, फेरि उही नारा, मानव रहित फोहोर कि फोहोर रहित मानव। सरकार र स्थानीय बीच पूर्ण वार्ता भयो, 11 बुँदे सहमति पनि भयो, तर किन ती सहमतिहरू अधुरै छन्? आज अवस्था फेरि उही छ, दुर्गन्ध उस्तै, अव्यवस्था उस्तै, पीडा उस्तै। अब बहस अझै ठुलो प्रश्नतर्फ मोडिएको छ। हिजो मेयर हुँदा केही गर्न दिएनन् भन्ने बालेन्द्र शाह आज बहुमत सहित प्रधानमन्त्री बन्दैछन्। अब प्रश्न बञ्चरे डाँडा र सिसडोलतर्फ तेर्सिएको छ। त्यहाँका बासिन्दाको आँसु पुछिन्छ कि पुछिँदैनन्? दुर्गन्धले ग्रसित बस्ती साँच्चीकै स्वच्छ बन्छ कि बन्दैनन्? मानवरहित फोहोर कि फोहोर रहित मानव बन्ने बाध्यता अन्त्य हुन्छ कि हुँदैन? अझै एउटा गम्भीर प्रश्न। स्थानीयवासीहरू अझै पनि बालेन्द्र शाहलाई विश्वास गर्न तयार छन् कि छैनन्? सत्ता चढेपछि सिसडोल र बञ्चरेवासीको पीडा सम्झिन्छन् कि बिर्सिन्छन् कि फेरि उही लापरवाही, कर्मचारीको व्यवस्था, जथाभावी फोहोर फाल्ने प्रवृत्ति, क्याम्पिङ नगरी फोहोर थुपार्ने र लिचेड खोला नालामा मिसाउने काम जारी नै रहन्छ।
अझ गम्भीर प्रश्न, हस्पिटलजन्य फोहोर, औषधिजन्य वस्तु, मानव र पशुपन्छीका अवशेष, यहाँसम्म कि साना बालबालिकाका शवसम्म सिसडोल र बञ्चरेमा फालिने अवस्था अब रोकिन्छ कि रोकिन्न? कि 50,000 जरिवाना तिरेर उही पुरानै खेल दोहोरिन्छ? स्थानीय तहका बासिन्दा ककनी गाउँपालिका 1, 2, 3 र दुनीबेसी नगरपालिका 1, 2, 3 का नागरिक आज पनि एउटै प्रश्न सोधिरहेका छन्, हामीले स्वच्छ वातावरणमा बाँच्ने अधिकार कहिले पाउँछौँ? राजनैतिक रूपमा पनि केही अनुहारहरू चर्चामा छन्। दुनीबेसीबाट नवनिर्वाचित समाजसेवी आशिका तामाङ सांसद, के उनको क्यामेरावाला चस्मा अब सिसडोल र बञ्चरेतर्फ फर्किन्छ? त्यस्तै बालेन्द्र शाहका निकट मानिने कलाकार अर्जुन घिमिरे स्वयं त्यही क्षेत्रका बासिन्दा हुन्। उनको प्रभाव अब समाधानतर्फ जान्छ कि केवल नजिकीयतामै सीमित रहन्छ? पटक पटक सहमति, पटक पटक वाचा, तर कार्यान्वयन शून्य। सधैँ विरोध, आलोचना र अपहेलना खेपिरहेका ककनी र दुनीबेसीका बासिन्दा आज पनि उही माग गरिरहेका छन्, फेरि एकपटक स्पष्ट सम्झौता होस् र यसपटक कार्यान्वयन पनि होस्। नेतृत्व बदलिँदा नियति बदलिन्छ कि सिसडोल र बञ्चरेवासीको कथा सधैँ यस्तै रहन्छ? दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको धारणा कमेन्ट बक्स मार्फत अवश्य राख्नुहोस्। यदि तपाईँ साँच्चीकै परिवर्तन चाहनुहुन्छ भने यो आवाजलाई सेयर गर्न नबिर्सिनुहोला र बालेन्द्र शाहको काम र बालेन्द्र शाहको फ्यान हुनुहुन्छ भने सक्दो धेरैभन्दा धेरै सेयर गर्न भने नबिर्सिनुहोला।
दिन 4 दिन मात्रै भयो के, 4 दिन मात्रै भएको छ, 4 दिन मात्रै भयो, 4 दिन 5 वर्ष भएको छैन।